अहिले हामी एउटा नयाँ च्याप्टर स्टार्ट गरौँ, सिम्पल मेसिन भनेर। यो क्लास 9 मा तिमीले पढेछौ मजाले, कुनै पनि नयाँ कुरा छैन, सब त्यो पुरानै कुरा हो। त्यही भएर यसमा हामी बढी बढी टाइम नलगाइकन छिटो छिटो कम्प्लिट गरौँ, हुन्छ? म यसमा अलिकति फास्ट जान्छु। सिम्पल मेसिन भयो भने अब चाहिँ सिम्पल मेसिनको मेन थिम के हो, किन यो युज भइन्छ? सिम्पल मेसिनको मेन थिम
हाम्रो कुनै पनि वर्क इजियर बनाउनको लागि।
हो, कुनै पनि वर्कलाई इजी बनाउनु लागि। मिन्स ल म पनि त्यही भन्छु, which makes work easier, which makes work easier भयो सिधा कुरा। अब हेर्नु, अब यसको चाहिँ के, तर वर्क इजियर मात्रै बनाउनु त लागि त हुँदैन, काम गर्न आसान हामीलाई कसरी हुन्छ, इजी कसरी हुन्छ? यदि त्यसले फोर्सलाई मल्टिप्लाई गर्यो भने, मल्टिप्लाई फोर्स, अलिक इङ्क धेरै मोटो भयो हो। अर्को के कुरा के हुन्छ हाम्रो, मल्टिप्लाई फोर्स हुन्छ, यसले फोर्सले पनि मल्टिप्लाई गरिदिन्छ। यसले हामी थोरै फोर्स लाएर पनि बढी सामान या गह्रौँको सामानहरू उठाउन सक्छौँ, हो त्यो भयो। अर्को हाम्रो यसको सिम्पल मेसिन युज गर्नुको कारण के हो अर्को, यसले के हुन्छ, फोर्सको जुन फोर्स एप्लाई गर्ने डाइरेक्सनलाई चेन्ज गरिदिन्छ यसले, होइन? फोर्स, यसले फोर्स होइन, change the direction of force भनौँ यसलाई, के भनौँ यसलाई, change the direction of force हो, यो पनि कारण भयो। अर्को हाम्रो के हुन्छ, सुरुमा के हुन्छ, वर्क इजी गर्छ, फोर्सलाई मल्टिप्लाई गर्छ, डाइरेक्सन अफ फोर्सलाई चेन्ज गर्छ। तर जब वर्क इजी भयो यिनीहरू सबै कुरा भने स्पिड पनि, स्पिड अफ वर्क के हुन्छ, इन्क्रिज हो। यसको भनेको स्पिड अफ वर्क। यो चाहिँ चारवटा मेन कुरा भयो हाम्रो सिम्पल मेसिनमा भयो। यो चाहिँ चारवटा कुराले भयो। ल अब यसमै हामी अझै जान्छौँ। अब यसको सिम्पल मेसिनमा युज भइरहेको कमन टर्म्सहरू हामी हेरौँ। जस्तै कमन टर्म्स हाम्रो के छ, इफोर्ट। इफोर्ट भनेको यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ? इफोर्ट भनेको फोर्स नै हो, थाहा छ हामीलाई। इफोर्ट भनेको फोर्स, फोर्स मात्रै नलेखौँ यसलाई, यसलाई एक्सटर्नल फोर्स भनौँ, किनभने यो हामीले बाहिरबाट लाउने फोर्स हो। This is external force. What is this? It is external force applied हो। इफोर्ट भनेको external force applied to the machine. हामीले मेसिनमा जुन फोर्स एप्लाई गर्छौँ त्यसलाई इफोर्ट भन्छौँ हो। अब इफोर्ट भनेको जुन हामी फोर्स लगाउँछौँ, मिन्स यो मल्टिप्लाई the force भन्यो नि, जुन हामीले फोर्स लगाउँछौँ नि काम गर्नको लागि, त्यसलाई इफोर्ट भनिन्छ। अब इफोर्ट भने इफोर्ट डिस्टेन्स पनि हुन्छ, इफोर्ट हो। अब इफोर्ट डिस्टेन्स भनेको कहाँदेखि कहाँ डिस्टेन्स हो भनेको हामीले कति डिस्टेन्स इफोर्टले ट्राभल गरिरहेछ, distance travel by effort. हामीले इफोर्ट कहाँ लगाइरहेछौँ र चाहिँ काम कहाँ भइरहेछ, मिन्स इफोर्ट हाम्रो कहाँदेखि कहाँसम्म ट्राभल गरेर त्यति डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भयो हामीले। अब इफोर्ट भनेको लोड, अर्को टर्म लोड आउँछ। लोड भनेको के हो? हामीले यो जुन एक्सटर्नल फोर्स एप्लाई गरेर हामी कुन चिजलाई काम गराउँछौँ, केलाई उठाउने, केलाई काम गर्ने, त्यो भनेको लोड भयो। बुझ्नुभयो? मिन्स लोड पनि हाम्रो फोर्स नै हो। Means the force that is to overcome, हामीले जसलाई ओभरकम गर्नु छ जुन फोर्सलाई, त्यसलाई हामी चाहिँ लोड भनिन्छ। भयो, लोड भन्ने बित्तिकै लोड डिस्टेन्स, त्यही लोड डिस्टेन्स, लोड डिस्टेन्स भनेको पनि त्यही हाम्रो डिस्टेन्स ट्राभल बाई लोड हो। डिस्टेन्स ट्राभल बाई लोड भनेको लोड डिस्टेन्स भयो हाम्रो। भयो, हामीले जेनरल टपिकहरू यति भयो हाम्रो, यो चाहिँ कमन टपिकहरू भयो यति हाम्रो, बुझ्नुभयो? ल, अब यति चाहिँ लेख्दा पनि हुन्छ, म चाहिँ नोट प्रोभाइड गरिदिन्छु, त्यहाँबाट लेख्नु होला। अहिले हामी छिटो छिटो कभर गरौँ ल। अब यति भयो भने load effort, load distance, effort distance हामीले हेरिसक्यौँ। अब हेरेपछि हामीले अर्को कुरा के आउँछ यहाँ, हेर्नु, यहाँ म भन्छु कि अर्को आउँछ हामीले के भन्छ, अब त हामीले त यो त केही न केही यो त सिम्पल मेसिनले कामलाई इजी पार्ने, हामी केही न केही काम गरिरहेछौँ। अब काम पनि दुई किसिमको हुन्छ, एउटा हाम्रो आउँछ, एउटा हाम्रो इनपुट वर्क भयो, एउटा हाम्रो इनपुट वर्क हुन्छ जुन work done by machine भनेको हाम्रो इनपुट वर्क भयो हो। अब मेसिनले काम गर्ने भनेको के हो हेर्नु है, हो। अब यहाँ चाहिँ एउटा कुरा के आउँछ नि हेर्नु, मैले के भने कि work done by the machine, मेसिनले काम गर्ने त एउटा यहाँ नि यो बाई भन्ने प्रिपोजिसन, यहाँ त बाई भन्ने प्रिपोजिसनले यहाँ खेला खेले कि धेरै राम्रो त्यो रोल खेल्छ। हाम्रो इनपुट वर्क भनेको हामीले मेसिनमा काम गर्छौँ, हामीले गर्ने काम हो, मेसिनले गर्ने काम होइन इनपुट वर्क। त यहाँ मैले मिस्टेक के गरेँ, बाई लेखेँ, होइन बाई भयो। हाम्रो हुन्छ वर्क डन अन मेसिन हुनु पऱ्यो, यहाँ हाम्रो अन भन्ने प्रिपोजिसन युज हुनु पऱ्यो। त्यही भएर तपाईँले यसको एमसिक्यू गर्ने समयमा नि प्रिपोजिसनमा बढी केयर गर्नु होला कि कुन भएको छ। जस्तै work done on the machine भन्ने बित्तिकै इनपुट भयो, यदि work done by the machine भन्यो भने त्यो हाम्रो आउटपुट वर्क हुन्छ त्यसले पनि। फेरि by on by work done to the machine भनेको हामीले टु गऱ्यो, अन the machine गऱ्यौँ या टु the machine भन्यो भने पनि इनपुट नै भयो, किनभने हामी मेसिनमा काम गर्ने भनेको हामीले काम गरेछौँ मेसिनमा, त्यो भयो हो किन हो। प्रिपोजिसनमा ध्यान दिनु होला है। ठ्याक्कै अहिले नै तपाईँले हेरिसक्नु कति डिफ्रेन्स भयो, इनपुट र आउटपुट वर्कमै डिफ्रेन्स भइसक्यो डेफिनेसनमै। अब तपाईँले अनको ठाउँमा बाई पढ्नुभयो भने तपाईँको अप्सन पनि रङ टिक लाउनुहुन्छ तपाईँहरूले, त्यो भएर ख्याल गर्नु होला। ल, work done on the machine हुन्छ हाम्रो इनपुट वर्क जहिले पनि। यसको मतलब के भयो हाम्रो effort into effort distance, effort input work भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हुन्छ हाम्रो, बुझ्नुभयो? IW equals to input work effort into effort distance. त्यसै हाम्रो आउटपुट वर्क त्यही कुरा, वर्क डन बाई मेसिन, हामीले मेसिनमा इफोर्ट लाउँछौँ, त्यही भएर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भयो। अब आउटपुट वर्क भनेको डन बाई the machine, मेसिनले के गर्छ, लोडलाई उठाउँछ, means load into load distance. यो चाहिँ कन्फ्युजन नहुनु है, हाम्रो work into force into distance हुन्छ नि, हाम्रो एफ इन्टु डी हुन्छ नि वर्क इक्वल टु, त त्यही हो। इफोर्ट भनेको फोर्स भयो, इफोर्ट डिस्टेन्स भनेको डिस्टेन्स भयो, कति डिस्टेन्स हाम्रो इफोर्टलाई लागिरहेछ। जस्तै आउटपुट भनेको लोड भयो अनि लोड डिस्टेन्स भनेको लोडको डिस्टेन्स भयो नि। त्यो कन्फ्युजन नहुनु है, यो चाहिँ यहाँ इन्टु डिस्टेन्स किन भइरहेछ भनेर, किन हाम्रो formula work done equal to के हुन्छ, हामीले यहाँ वर्क, हामी वर्क डन क्यालकुलेट गरिरहेछौँ नि हामीले, means load into load distance हुन्छ भनेर भयो। त्यो कन्फ्युजन हुने कुरा भएन ल। हो, अब यसमा अर्को इम्पोर्टेन्ट टर्म के छ हामीलाई, के हुन्छ, मेकानिकल एडभान्टेज आउँछ। मेकानिकल एडभान्टेज आयो हाम्रो कुरा हो। मेकानिकल एडभान्टेज MA, मेकानिकल एडभान्टेज भनेको यसले के हुन्छ नि, it is the ratio of load to effort. हाम्रो MA equals to load by effort हुन्छ, L by E, load by effort. Mechanical advantage भनेको के हो? डेफिनेसन, लोड बाई इफोर्टको रेसियो फाइन्ड गर्नुको मतलब के हो? त्यसले कति हामीले मेकानिकल एडभान्टेज दिइरहेछ। किनभने अब मेकानिकल एडभान्टेजको टर्ममै जाऊँ न, मेकानिकल एडभान्टेज कति एडभान्टेज पाए हामीले। अब हामीले 100 केजीको सामानलाई मैले 50 केजी मात्रै फोर्स लगाएर, इफोर्ट लगाएर त्यो उठाउन सकेँ भने हाम्रो के हुन्छ यहाँ 100 बाई 50 भयो, लोड हाम्रो 100 केजीको थियो, इफोर्ट 50 केजी भयो, 2 भयो, हो कि होइन? यसको मतलब हाम्रो मेकानिकल एडभान्टेज, त्यो मेसिन जुन मेसिन हामीले युज गर्यो त्यो मेसिनले हाम्रो कहिले पनि 2 टाइम्स हाम्रो त्यो दिइरहेछ, मेकानिकल एडभान्टेज दिइरहेछ, हो किन? मिन्स हामीले कुनै पनि सामान उठाउनु पऱ्यो, जे पनि कुनै पनि काम गर्नु पऱ्यो भने त्यसको हाफ मात्रै हामीले के गर्नु पऱ्यो, इफोर्ट लाउनु पऱ्यो। मेकानिकल एडभान्टेज भनेको त्यो भयो। हो। अब अर्को टर्म के छ हामीलाई, भ्यालिसिटी रेसियो छ अर्को, होइन? यो चाहिँ तपाईँले 8 9मा पढ्नुभएको छ सबै, कुनै पनि नयाँ नयाँ कुरा होइन, जस्ट रिकलिङ मात्रै गरिरहेको छु मैले चाहिँ। अब भ्यालिसिटी रेसियो भन्ने बित्तिकै अब त भ्यालिसिटी त छ यहाँ, तर भ्यालिसिटी भनेको जुन हामीले फोर्स मसमा पढिरहेको छौँ भ्यालिसिटी, त्योसँग रिलेट नगर्नुलाई भ्यालिसिटी रेसियो नाम मात्रै हो। यसको भनेको effort distance to load distance भनेको भ्यालिसिटी रेसियो भनेको effort distance by load. Velocity ratio is defined as the ratio of effort distance or effort arm to the load arm or load distance भयो। यो हाम्रो दुवै हेर्नु, दुवै सेम सेम युनिटको छ। इफोर्ट डिस्टेन्स डिस्टेन्स छ, लोड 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 भयो, लोड भनेको फोर्स फोर्स भयो, भनेको दुवैको युनिट हुँदैन, this both are unitless हुन्छ। हो। अब अर्को आउँछ, अब यदि मेसिनको काम आयो भने वर्क डन भइरहेछ भने हामी इफिसियन्सी त फाइन्ड गर्छौँ, यो कति इफिसियन्ट छ भनेर हो। इफिसियन्सीको हाम्रो युनिभर्सल सिम्बल छ यस्तो, इफिसियन्सी इक्वल टु हाम्रो के हुन्छ, output work by input work into 100%, output work by input work भयो हाम्रो, हो किन? Output work by input work into 100%। Efficiency भनेको हामीले कति इनपुट दियौँ र कति त्यति इनपुट दिएको बाबत कति आउटपुट निस्क्यो, त्यही हो। अब यसलाई अलिकति इनपुट वर्क बाई आउटपुट वर्कलाई म के भन्छु, हामीले आउटपुट वर्क भनेको के छ हामीलाई, यो छ हामीसँग। अनि इनपुट वर्क भनेको effort into effort distance भयो इन्टु 100%। अब लोड बाई इफोर्ट भनेको के हो हाम्रो, मेकानिकल एडभान्टेज हो। अब इफोर्टलाई लोडलाई मैले तल ल्याएँ भने इफोर्ट बाई इफोर्ट डिस्टेन्स तल गऱ्यो भने यसको मतलब कि भेलोसिटी रेसियो इन्टु 100%। यसको मतलब हामीले efficiency equals to mechanical advantage by velocity ratio into 100% पनि गर्यो भने हामीले इफिसियन्सी फाइन्ड गर्न सक्छौँ। हो, कुरा सक्यो। यो भयो सिम्पल मेसिनको जेनरल टर्म्सहरू भयो। ल अब हामी जाऊँ के छ अब सिम्पल मेसिनको टाइप्समा। केमा जाने हामी, टाइप्स अफ Types of simple machine. अब सिम्पल मेसिनको टाइप्स भनेको तपाईँले 4-5 वटा टाइप्स जुन जेनरल टाइप छ त्यो त पढ्नु भएको छ सबैले, हो किन? त्यसमा कुनै पनि गाह्रो छैन। जस्तै हामीले ए नम्बरमा फर्स्टमा के पढेछौँ? लिभर। सबभन्दा बढी पढेको लिभर नै हो। लिभर भनेको एउटा रिजिड बार, जसले रिजिड बार हो जो एउटा फिक्स पोइन्टबाट टर्न गर्न सक्छ, जोसँग एउटा फिक्स पोइन्ट हुन्छ त्यहाँबाट टर्न गर्न सक्छ लिभर भनेको हो। अब लिभरमा हाम्रो के आउँछ? यसको लिभरको मलाई पनि लाग्छ कि डेफिनेसन लेखिराख्नु पर्दैन, खालि कन्सेप्ट बुझौँ भयो सक्यो। अनि लिभरको जुन यो फिक्स पोइन्ट छ त्यसमा हामीले के भन्छ? फलक्रम भनिन्छ। फिक्स पोइन्ट is fulcrum भयो। अनि बाँकी हाम्रो लोड इफोर्ट त भइहाल्छ, किनभने लोड लाउने इफोर्ट लाउने, तर एउटा फिक्स पोइन्टदेखि चेन्ज हुन्छ हाम्रो। ल यसको हुन्छ एउटा first class lever, first class lever, B number हाम्रो सेकेन्ड, अनि सीमा हाम्रो थर्ड क्लास लिभर हो। तिन किसिमको लिभर हामीले पढेको छौँ, first class, second class, third class. अब फर्स्ट क्लास लिभर भनेको के हो हाम्रो? फर्स्ट क्लास लिभर भनेको जसको बिचमा फलक्रम हुन्छ। यसमा फलक्रम भनेको मेरो फिक्स पोइन्ट। ल मैले सिसो लिएँ, सिसोमा मैले लिएँ भने यहाँ मैले लोड लगाएँ, यहाँ मेरो इफोर्ट छ, यहाँ मेरो लोड छ, यहाँ मेरो इफोर्ट छ। This is my fulcrum हो। फर्स्ट क्लास लिभर भनेको त्यो हो जसको बिचमा फलक्रम हुन्छ। अब यसको इक्जाम्पलमा हेरौँ, सिजर भयो होइन। First class lever, second class lever, third class लिभरमा के कहाँ आउँछ त्यति बुझ्ने अनि इक्जाम्पल लर्न गर्ने हो। Scissor, nail cutter, beam balance हो, ह्यामर पनि भयो हाम्रो, क्ल ह्यामर। अब ह्यामर पनि धेरै किसिमको हुन्छ, क्ल ह्यामरहरू भयो। ल यति जे अब मेटल कटर, पाइलर, त्यो अब तपाईँले हेर्नुभयो भने अब त्यहाँ चाहिँ कुन कुन इक्जाम्पल दिएको हुन्छ त्यो हिसाबले तपाईँ पनि इमेजिन गर्नुभयो भने डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ, फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो। ल जस्तै यसमा फर्स्ट क्लासमा जसमा हाम्रो के हुन्छ बिचमा फलक्रम हुन्छ भनेर, fulcrum is at the between load and इफोर्टको बिचमा फलक्रम हुन्छ हो। सेकेन्ड क्लास लिभरमा हाम्रो फलक्रम कुन एउटा साइडमा हुन्छ, जस्तै यो हो फलक्रम हाम्रो कहाँ हुन्छ, कुन एउटा साइडमा हुन्छ। अब साइडमा भयो फलक्रम मेरो यहाँ भयो भने मेरो बिचमा के हुन्छ, जहिले पनि बिचमा मेरो लोड लाग्छ, सेकेन्ड क्लास लिभरमा लोड लाग्छ। अनि म के हुन्छ इफोर्ट दिन्छु, मिन्स कि हाम्रो फलक्रम र इफोर्टको बिचमा लोड हुन्छ। अब यसमा लर्न गर्ने तरिका के हो, फर्स्ट सेकेन्ड र थर्ड क्लासमा तपाईँको बिचमा कुन छ, किनभने बिचको कन्सट्यान्ट हुन्छ। हेर्नु बिचमा फलक्रम राख्यो भने लोड यता पनि हुनसक्छ, इफोर्ट यता पनि हुन्छ, यो लोड इफोर्टको प्लेस चेन्ज हुनसक्छ। यसको बिचमा लोड भयो, लोड यहाँ भयो भने फलक्रम यहाँ हुन पनि सक्छ, यहाँ इफोर्ट पनि हुन सक्छ, हो कि होइन? त्यही भएर बिचको चिज कन्सट्यान्ट छ भने बिचको चिज मात्रै लर्न गर्ने। फर्स्ट क्लास लिभरमा फलक्रम हुन्छ, सेकेन्ड क्लास लिभरमा बिचमा लोड हुन्छ, थर्ड क्लास लिभरमा अब हाम्रो बच्चो के इफोर्ट भयो, मिन्स हाम्रो बिचमा इफोर्ट हुन्छ। अब कुनै एउटा साइडमा लोड हुन्छ, एउटा साइडमा फलक्रम हुन्छ। ल भयो, फर्स्ट सेकेन्ड क्लास भयो। अब सेकेन्ड क्लासको हामीले के हुन्छ, यसको इक्जाम्पलहरू हेरौँ। नेल कटर होइन, सरी नेल कटर होइन, not cutter, सुपारी काट्ने मेसिन, सबैले हेर्नुभएको होला। नेल कटरको त्यो फर्स्टमा जान्छ किन बिचमा हाम्रो त्यो हुन्छ। नट कटरमा बिचमा हामीले नट राख्छौँ, अगाडि nut. Best example nut cutter, यसले तपाईँले मजाले बुझ्नुहुन्छ। Not cutter भयो, बोतल ओपनर भयो, अझै अब यस्तै यस्तै इक्जाम्पलहरू हेर्नु ल हुन्छ। लेमन स्क्विज, जहाँ पनि हाम्रो बिचमा लोड लाग्छ नि त्यसलाई second class lever. Third class भनेको बिचमा इफोर्ट लाग्ने हो, थर्ड क्लास लिभर भनेको बिचमा इफोर्ट लाग्ने हो। अब यसमा थर्डमा हाम्रो थर्ड क्लास लिभरको बिचमा इफोर्ट लगाउनेको हाम्रो इक्जाम्पल भनेको हाम्रो जस्तै त्यो भाल्भहरू भयो, फोर त्यो हुन्छ नि, जस्तै यो एउटा बेस्ट इक्जाम्पल हेरौँ। यस्तो यो भनेको यो चाहिँ चिम्टा हो किन, चिम्टा हो किन, यो कुनै पनि सामान उठाउने, रोटीहरू पल्टाउने, केही पनि सामान चिम्टा हो किन, हाम्रो यहाँ हुन्छ सामान हाम्रो हो, सरी इफोर्ट हामी सामान त यो टिपमा हुन्छ, मैले सामान बिचमा भनिदिएँ हो। हाम्रो के हुन्छ सामान त हाम्रो यहाँ टिपमा हुन्छ, फोर्स त हामी यसरी यहाँ त यहाँ यसरी थिच्छौँ नि त, हो किन, फल्क्रम यहाँ भयो, इफोर्ट बिचमा लाग्यो, यहाँ हाम्रो सामान भयो, यसलाई मैले रोटी के पनि सामानलाई समातिरहेको छु मैले चिम्टाले। This is our third class lever. Imagination भयो, सक्यो, ल हुन्छ हो। अब यो चाहिँ तिनटैको एउटा कुरा के चाहिँ सम्झिनु पर्ने नि हो, जस्तै हेर्नु यसमा नि बढी कुरा छैन, मैले के भन्थेँ एमए भनेको के त लोड बाई इफोर्ट हो। त फर्स्ट क्लास लिभरको एमए हाम्रो के हुन्छ नि, एमए एकको बराबर, जति यता हेर्नु जति यहाँ लोड लाउँछ त्यति नै यसले उठाउन सक्छ नि, means MA is equals to 1 हुन्छ। और हाम्रो यसको हाम्रो एमए इक्वल टु 1 हुन्छ। अब कुनै कुनै टाइम हामीले यदि फोर्स लगायो भने लगभग 1 हुन्छ, यसको भ्यारी पनि गर्न सकिन्छ, यो भनेको 1 को बराबर प्रायः जसो हुन्छ। अब कुनै कुनै केसमा हाम्रो यसको 1 भन्दा कम पनि हुन सक्छ या 1 भन्दा बेसी पनि हुन सक्छ हो। यसले फर्स्ट क्लास लिभरले तिनटै मेकानिकल एडभान्टेज दिन्छ, 1 मिन्स लोड र इफोर्ट बराबर या लोड बेसी या इफोर्ट बेसी पनि भन्न हुन सक्छ फर्स्ट क्लास लिभरमा, बुझ्नुभयो? किनभने तराजु नै जोख्दाखेरि कुनै टाइम हाम्रो के तराजु जोख्यो भने तराजुमा एक साइडमा सामान हुन्छ, एक साइडमा त्यो हुन्छ ढक हुन्छ, ढक 1 केजीको भयो भने कुनै चाहिँमा ढकमा या सामान जोख्दाखेरि हाम्रो के हुन्छ, यदि यो सामान तलतिर गयो भने सामान 1 केजीभन्दा बेसी भयो तब तल गयो। अब ढक तल गयो भने के हुन्छ, ढक 1 केजी बेसी भयो सामान कम भयो, मिन्स लोड इफोर्ट जे पनि हुनसक्छ हाम्रो, कम बेसी पनि हुनसक्छ हाम्रो फर्स्ट क्लास लिभरमा, हो कि होइन? काम त गरिरहेछौँ, त्यही भएर it may be 1, 2 and less जे पनि हुनसक्छ। तर सेकेन्ड क्लास लिभरमा हामीले यहाँ एमए हाम्रो जहिले पनि के हुन्छ, ग्रेटर देन 1 नै हुन्छ अलवेज हो। एमए हाम्रो जहिले पनि ग्रेटर देन 1 हुन्छ लोड बाई इफोर्ट। अनि यसमा हाम्रो mechanical advantage always less than 1 भयो। फर्स्ट सेकेन्ड थर्ड क्लास लिभरमा यति कुरा हो। ल यो हामीले लिभर पढ्यौँ। अब हाम्रो एउटा लिभरको एउटा प्रिन्सिपल अफ लिभर के भन्छ हामीले एउटा यो लर्न गर्ने, यो भनेको न्युमेरिकल गर्दाखेरि इजी हुन्छ। प्रिन्सिपल अफ लिभर यसले के भन्छ, load into load arm is equals to effort into effort, load into load arm equal to effort into effort arm हुन्छ हाम्रो भयो। यो हाम्रो प्रिन्सिपल अफ भयो। अब अर्कोमा जाउँ हामी बी नम्बरमा जाउँ। हामीले बी नम्बरमा के भन्छ, हामीलाई पुल्ली छ। पुल्ली भनेको कस्तो हो, या मेटालिक या वुडेन जुन पनि हुन सक्छ। हाम्रो कस्तो हुन्छ, यो चाहिँ सर्कुलर भयो नि, या हाम्रो सर्कल भयो हो। अब एउटा सर्कलमा हामीले यसरी ग्रुप काट्यौँ हामीले हो, मैले ग्रुप काटेको छु। यो जुन यसरी भयो, यो भयो, यहाँदेखि पात छ मेरो, यो मेरो माथिको भयो। ल यो मेरो पुली भयो, यहाँदेखि मेरो के हुन्छ, ठ्याक्कै यहाँदेखि मेरो डोरी यहाँ यहाँदेखि मेरो डोरी कुदिरहेको छ हो, यो मेरो सर्कल भयो, फिक्स गरेको हो। This is my pulley. मैले एक साइड मैले यहाँ छ पुल्ली is a, यसलाई म भन्छु pulley is a metallic or a wooden disc groove in is, means यो एउटा सानो ग्रुप काटेको हुन्छ यहाँ बिचमा, जहाँबाट हामी के भन्छ डोरी जान्छ भनेर भयो। यसलाई के भन्छ हामीले पुल्ली सिस्टम भनिन्छ हो, पुल्ली सिस्टम हो। अब पुल्ली सिस्टम भनेको हाम्रो के हुन्छ, पुल्ली हाम्रो दुई तिन किसिमको हुन्छ। हाम्रो पुल्ली भनेको हाम्रो दुई तिन किसिमको हो। अब जस्तै हाम्रो एउटा single fix pulley, single fix pulley भयो हाम्रो एउटा। सिङ्गल फिक्स पुली भनेको एउटा यस्तो पुली जसलाई हामी फिक्स गर्छौँ। ल यहाँ मेरो वाल भयो, मैले के गर्दै यहाँ एउटा पुली सिस्टम लगाइदिएँ, यहाँबाट मैले सामान निकालेँ घुमेर, ए यहाँबाट डोरी आयो, डोरीबाट यहाँ आयो, यहाँबाट मैले एउटा सामान उठाएँ, फिक्स गरिदिएको छु मैले, यता इफोर्ट यता load. This is our single fix pulley. अर्को हुन्छ single movable pulley. Single movable pulley भयो अर्को हाम्रो हो। सिङ्गल मुभेबल पुल्लीले के भन्छ हामीलाई, यो भनेको मेरो यस्तै मैले सिस्टम बनाएँ, मैले यसमा हामीले पुल्लीले नै यहाँ फिक्स गरेको छौँ, हामीले पुल्लीलाई यहाँ फिक्स गरेको थियौँ। यहाँ के गर्ने, डोरी भयो मेरो, मैले यसरी डोरीलाई डोरी यस्तो भयो मेरो, डोरीको यहाँ मेरो पुल्ली छ एउटा हो। अब मैले यो चाहिँ यसरी यसलाई डोरीलाई जति मैले तान्दै गएँ अनि यो पुल्ली सिस्टममा मलाई यहाँ चाहिँ मेरो लोड हुन्छ, यहाँ लोड हुन्छ, यो मेरो इफोर्ट भयो, यहाँ मेरो लोड भयो, यसरी यो मेरो लोड भयो मेरो, यो लोड, यो भनेको इफोर्ट भयो मेरो भयो हो। अब यो मेरो पुल्ली सिस्टमले यसलाई तान्ने, यसलाई भन्छ सिङ्गल मुभेबल पुल्ली ल। यसमा हाम्रो के हुन्छ हेर्नु, यसमा के भयो हाम्रो, यसले फोर्सको डाइरेक्सन चेन्ज गर्यो। सिम्पल मेसिन कसरी भयो, यसले फोर्सको डाइरेक्सन चेन्ज गर्छ। मैले पहिला सिम्पल मेसिन हुनको लागि के के भनेको थिएँ, मैले इजी गर्छ, डाइरेक्सन चेन्ज गर्छ। यहाँ हाम्रो के छ, लोड माथि आइरहेछ, इफोर्ट तल गइरहेछ, डाइरेक्सन चेन्ज भएको भएन। तर यसमा इफोर्ट पनि माथि लागिरहेछ, लोड पनि माथि नै आइरहेछ। यो यसले हाम्रो के भन्छ डाइरेक्सन चेन्ज गरेन हामीलाई, हो कि होइन? बुझ्नुभयो? यो भनेको सिङ्गल मुभेबल पुल्ली। अब थर्ड सिस्टम भनेको कम्बाइन्ड पुल्ली। अब कम्बाइन्ड पुल्ली मिन्स तिन चारवटा पुल्लीको कम्बिनेसन गरौँ। अब मैले कम्बिनेसन पुल्लीलाई कम्बाइन गरिदिएँ भनेर हेर्नु, मैले यहाँ गरिदिएँ, मैले एउटा पुल्ली मैले यहाँ लगाएँ, अर्को पुल्ली मेरो यहाँ छ, अर्को पुल्ली मैले फेरि यहाँ लगाएँ हो। अब मैले यसलाई डोरी कुदाउँछु यहाँबाट, यहाँ भयो यसरी यो डोरी आएर यहाँबाट यसरी गएर फेरि आएर यहाँ आयो। अलि पुली बनाऊँ, पुली मेरो यो भयो, यो भयो पुली मेरो, यो भयो पुली, यो दुईवटा पुली मेरो फिक्स छ, एउटा यो भयो। This is the combination of pulley भयो मेरो, हो किन हो। अब मैले यहाँ लोड लगाइदिएँ, यहाँ मैले इफोर्ट लगाएँ यसरी, इफोर्ट यसले पछि तान्यो भने यो मेरो माथिको, this is my combined pulley, तिन किसिमको पुली भयो। अब सिङ्गल फिक्स पुलीको भेलोसिटी रेसियो 1 हुन्छ मेरो। अब सिङ्गल मुभेबल पुलीको भेलोसिटी रेसियो मेरो भिआर इक्वल्स टु यसको 2 हुन्छ हो। यो चाहिँ कहाँबाट आएको छ भने this is my theoretical value, theoretical value हो मेरो है यो भनेको। अनि कम्बाइन्ड फिक्स पुल्लीको मेरो भिआर जहिले पनि के हुन्छ नि, नम्बर अफ पुल्ली हुन्छ, बुझ्नुभयो? जस्तै यसको यहाँ चाहिँ तिनवटा पुल्ली जोइन भयो भने यसको भिआर मेरो 3 हुन्छ, सिधा कुरा कम्बाइनको लागि भयो। अब म चाहिँ अलिक बढी टाइम लिँदिनँ।
यो हाम्रो पुली सिस्टम पनि यति नै छ, यसमा बढी पनि पढ्ने कुरा केही खासै छैन, तपाईँले सबै पढ्नुहुन्छ। मैले जस्ट रिकल गराएको छु र कुन कुन इम्पोर्टेन्ट पोइन्ट हो त्यो चाहिँ मलाई भनेको छु। ल अर्को हामी सिस्टम सीमा जाउँ। सी भनेको हाम्रो इन्क्लाइन प्लेन, इन्क्लाइन प्लेन हो। इन्क्लाइन प्लेन भनेको जस्तै कुनै पनि सामानहरूलाई इजिली ल्याउनका लागि, ट्रकबाट कुनै पनि सामान निकाल्नु पर्यो भने इन्क्लाइन प्लेन भनेको एउटा यस्तो टाइपको यो सिधा काठ हो जसलाई इन्क्लाइनमा एउटा सर्टेन एङ्गलमा राखिदिन्छ। अब यहाँबाट सामानहरू ल्याउनका लागि, उतार्नका लागि, जे पनि गर्नका लागि या चाहिँ सामानहरू चढाउनका लागि पनि इजी हुन्छ भनेर this is my incline plane. A sloping surface horizontal कि एउटा एङ्गल बनाउनु पर्यो। यो भनेको मेनली हाम्रो वुडको हुनसक्छ, स्टिलको पनि हुनसक्छ। ट्रकबाट सामान लोड अनलोड गर्नका लागि युज गरिन्छ हो। इन्क्लाइन प्लेन भनेको यो भयो मेरो। अब यसको इम्पोर्टेन्ट पढ्ने कुरा के भयो एउटा, यसको velocity ratio VR। Velocity ratio भनेको यसको के के हुन्छ, sloping length by vertical height. यो भनेको मेरो यो जुन एल छ मेरो यति यति एल बाई यो height H, means L by H हो। हेर्नु यहाँ हामीले यो पुल्लीको पनि हामीले भिआरै यहाँ भिआर नै क्यालकुलेट गऱ्यौँ, इन्क्लाइन प्लेनको पनि भिआरै क्यालकुलेट गऱ्यौँ, किनभने हाम्रो mechanical advantage is always load by effort. Load दिएको हुन्छ, इफोर्ट कति लगाउने त्यो भइगयो सिधा। तर इन्क्लाइन प्लेनमा हामीले के हुन्छ, डिस्टेन्स चाहियो। अब जस्तै इन्क्लाइन प्लेनको डिस्टेन्स हामीले यसलाई यसलाई मान्ने डिस्टेन्स, भेलोसिटी रेसियोको हुन्छ पुल्ली सिस्टममा हामीले त्यो डोरी कसरी बगिरहेछ, कतिवटा पुल्ली छ, त्यसमा भेलोसिटी डिस्टेन्स फरक पर्छ लोड र इफोर्टको, हो किन हो। त्यही भएर हामीले भेलोसिटी रेसियो हरेकको फरक फरक पर्छ। तर मेकानिकल एडभान्टेज भनेको लोड बाई इफोर्ट हो। अब जति लोड छ तति इफोर्ट लाउने सिधा कुरा, त्यो त सिधा कुरा भयो हो। इन्क्लाइन प्लेन भनेको हाम्रो यो भयो, बुझ्नुभयो? यसमा लर्न गर्ने कुरा यति भयो। अब हामी डी नम्बरमा हेरौँ। डी नम्बरमा हामीलाई के छ अर्को पढ्नु भएको थियो भने कि सायद wheel and axle, wheel and axle हो। Wheel and axle, wheel and axle भनेको हाम्रो के हुन्छ, दुईटा सर्कुलर सिलिन्डरको कम्बिनेसन हो, हो किन? दुईटा सर्कुलर सिलिन्डरको कम्बिनेसन हो, जसले हामीले के हुन्छ, जसमा हाम्रो ठुलो सर्कललाई व्हील भन्छौँ र सानो सर्कललाई एक्सेल भन्छौँ। ठुलो सर्कललाई व्हील भन्छौँ, सानो सर्कललाई एक्सेल भन्छौँ। जस्तै मैले एउटा यो मेरो यो भयो एउटा, र मैले के गरेँ, है यहाँ हाम्रो के भयो, व्हील भयो। मैले एउटा जस्ट मैले व्हील सिस्टम बनाएको एउटा हो हैन। यहाँ के छ एउटा यो चाहिँ ठुलो सिस्टम छ नि, यसलाई व्हील भनौँ, यो चाहिँ सानो छ यसलाई एक्सेल भनौँ हो। अब मैले के गरेँ हेर्नु, अब मैले यसलाई के, मलाई यसमा त्यो धागाहरू लप्ट्यो भने, ल धागा भने यसरी लप्टिन्छ मेरो धागाहरू हो। अब मैले यसलाई यो ठुलो व्हीललाई घुमाएँ, यो मेरो ठुलो व्हील रोटेसन यसरी हुन्छ मेरो, रोटेट गरेँ भने हाम्रो यो चाहिँ हुन्छ। मिन्स यसले काम इजी गरेको होइन, सिम्पल गरेको होइन, यसले डाइरेक्सन अफ फोर्स पनि चेन्ज गरेर लोड पनि चेन्ज गरेर हाम्रो लोड यहाँ भयो। अब मैले यसमा जे पनि गर्न सक्छु कि घुमाएर मैले निकाल्न सक्छु हो, त्यो भयो। This is our load and effort. अब यसको हामी के हुन्छ, यसलाई हामी के भन्न सक्छौँ भनेर यसलाई हामी फर्स्ट क्लास लिभरको मोडिफाइड फर्म पनि भन्न सक्छौँ। फर्स्ट क्लास लिभरको मोडिफाइड फर्म पनि भन्न सक्छौँ यसलाई आरामले हो। या यसलाई हामी त्यो लिभर छ नि कन्टिन्युस लिभर पनि भन्न सक्छौँ। It is also known as continuous lever पनि भन्न सकिन्छ। फर्स्ट क्लास लिभरको मोडिफाइड फर्म पनि भन्न सकिन्छ। यसको इक्जाम्पलका लागि के भनौँ हामीले, व्हिल छ नि त्यो कारको स्टेरिङ हुन्छ, steering of car example, Steering of car. एकछिन टाइम एक्सिड भयो, म चाहिँ 5 मिनट लिएर यो चाहिँ च्याप्टर कम्प्लिट नै गरौँ न हामी आज, हुन्छ। स्टेरिङ अफ कार भयो हाम्रो एउटा, त्यसपछि हाम्रो स्क्रु के भन्छ स्क्रु ड्राइभरहरू पनि हुन्छ हाम्रो, जुन स्क्रु ड्राइभरहरू भनेको व्हिल एन्ड एक्सिलको भयो। अब यसको हामी के भन्छ भेलोसिटी रेसियो फाइन्ड गरौँ। भिआर इक्वल हाम्रो के हुन्छ effort arm by load arm, effort arm by load arm हुन्छ हाम्रो जहिले पनि, हो किन? अब यसको इफोर्ट आर्म भनेको इफोर्ट हामी कहाँ लगाइरहेछौँ यहाँ ठुलोमा भनेको हाम्रो हुन्छ यो यसको रेडियस मेरो क्यापिटल आर भयो, यसको रेडियस मेरो स्मल are भयो, means 2 pi r by 2 pi small r। यसको मतलब कि capital R by small r हाम्रो भिआर हुन्छ। जहिले पनि velocity ratio of wheel and axle is equal to capital R by small r हुन्छ। भयो हाम्रो कुरा। This is our wheel and axle. ल एउटा लास्ट हाम्रो के बचेको छ एउटा यी नम्बरमा पाँचवटा छौँ हामी। यी नम्बरमा वेज भनेको के होइन, यो भनेको इन्क्लाइन प्लेन हो जसको एउटा इन्ड हाम्रो के हुन्छ थिक हुन्छ र अर्को इन्ड सार्प हुन्छ। जस्तै चक्कु या दाउरा काट्ने छ नि जुन एक्स एएक्सई, एक्सको इक्जाम्पल लियौँ हामीले। ल एक्सको इक्जाम्पल लियो भने हाम्रो के हुन्छ यसरी छ, एकछिन है यो फिगर भएन अलिकति, यो पातलो भयो हाम्रो, यसरी जान्छ एक्स भयो, अलिकति यसरी उता मोटो हुन्छ, हो किन? This is our x. यसले के गर्छ यो चाहिँ हाम्रो पातलो, यहाँ हाम्रो पातलोबाट यता मोटो हुँदै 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 गएको हुन्छ हाम्रो x. This is our x भयो हो। वेज is भनेको के हो? वेज भनेको के हो? दुवै साइडमा incline plane, double incline plane, जसले एउटा साइडमा यहाँ थिक भयो हाम्रो, यहाँ थिक भयो, यो हाम्रो थिन भयो, या एउटा सार्प भयो, थिक थिन नभनौँ यसलाई सार्प भनौँ। जस्तै अब नाइफ हेर्नुभएको छ नि, नाइफको के हुन्छ एउटा साइडमा तिखो हुन्छ, बाँकी साइडमा अलि त्यो हुन्छ मोटो हुन्छ, हो। नाइफ भनेको वेज हो, सिम्पल बुझ्यो भने। ल यसको भिआर हेरौँ, भेलोसिटी रेसियो भनेको distance of load, distance of effort by load हुन्छ हाम्रो भिआर भनेको हो, इफोर्ट बाई लोड। अब इफोर्ट बाई लोड भन्ने बित्तिकै हाम्रो के हुन्छ यसमा थिकनेस, हाम्रो इफोर्ट त कहाँ लाउँछौँ, यहाँ लाउँछौँ, लोड यहाँ हुन्छ हाम्रो सार्प थिक हो। Then displacement of effort by load भनेर यसलाई हामी के भन्छ एल बाई टी भनौँ जसले पनि यसलाई एल बाई टी भनेको थिकनेस बाई लिन्थ, यो लेन्थ बाई थिकनेस यसको जान्छ जहिले पनि, बुझ्नुभयो। यसको त्यही हो नेल कटरहरू भयो, यसको हुन्छ वेजको एक्स भयो, नाइफ भयो, सार्प हुन्छ नि, तिनीहरूको इक्जाम्पल भयो। ल यति नै कुरा छ, यति कुरा भयो हाम्रो नर्मल कुरा भयो, यो हाम्रो टाइप्स अफ त्यो भयो। र एउटा सानो कुरा के छ नि, मोमेन्ट अफ फोर्स। यो हाम्रो लास्ट टपिक हो, मोमेन्ट अफ फोर्स बुझ्नुभयो भने हाम्रो सकिन्छ। Moment of force, moment of force छ यहाँ। अब मोमेन्ट अफ फोर्सलाई हामी अर्को के भन्छ, टर्क, टर्क पनि भन्छौँ, टर्क। मोमेन्ट अफ फोर्सले के भन्छ नि, the turning effect, यसले के भन्छ, the turning effect, turning, this is known as the turning effect of force. फोर्सको turning इफेक्टलाई के भन्छ, मोमेन्ट अफ फोर्स भयो। यसको मतलब फोर्सको टर्निङ इफेक्टलाई मोमेन्ट अफ फोर्स भनिन्छ। अब मोमेन्ट अफ फोर्स मैले यसलाई फर्मुला लजिकली भने टी टर्कको सिम्बल टाउ हुन्छ, tau torque equal to force into force arm, force arm, force into force arm हुन्छ। अब मैले फोर्स कहाँ लगाइरहेको छु र कम्प्लिट फोर्स आर्म मेरो कति लागिरहेछ त्यसको, यसको हाम्रो डाइमेन्सन फर्मुला हुन्छ। हेर्नु फोर्स भनेको एमएलटी इन्टु फोर्स आर्म भनेको डिस्टेन्स भयो हाम्रो, एउटा डिस्टेन्स थपिन्छ means ML square T minus 2।
MLT minus 2 भनेको फोर्स भयो, अनि यसमा डिस्टेन्स एड भयो भने MLT square T minus 2। This is our dimension formula. यो पनि हेर्नु होला, टर्क हो, यसलाई टर्क पनि भनिन्छ, यसलाई नर्मल भने न्युटन मिटर, किनभने फोर्सको भयो न्युटन, आर्मको भयो मिटर भयो। अनि यो हाम्रो जस्तै फोर्स भयो, फोर्स इन्टु डिस्टेन्स पनि, यो पनि डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। फोर्स इन्टु फोर्स आर्म भन्ने बित्तिकै फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भयो, मोमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भयो, बुझ्नुभयो? जस्तै मैले कसरी भयो भने एउटा म यहाँ बनाएँ, यसरी हाम्रो एउटा ढोका भयो, मैले ढोकालाई यहाँबाट फोर्स लगाइरहेको छु भयो, यो त यो पोइन्टदेखि टर्न हुन्छ यसले, फोर्सको टर्निङ इफेक्ट, तर यसको कति डिस्टेन्स भयो, यो पर्पेन्डिकुलर डिस्टेन्स मेरो डी भयो हो। त मैले एफ फोर्स लगाएँ भने यसको turning effect tau equal to F into D भयो मेरो हो, बुझ्नुभयो? This is the turning effect. यो मेरो ढोका भयो, यहाँ यो मेरो फ्री इन्ड भयो, यहाँ मेरो के ठ्याक्कै यहाँ वाल छ, वालमा टाँसेको छ ढोका यी हो। यति डिस्टेन्स मैले यहाँ फोर्स लगाएँ यति डिस्टेन्स माथि भने यो त टर्न हुँदैन होइन, ढोका त यसरी घुम्छ कि घुम्दैन हो। This is our torque, बुझ्यो? इक्जाम्पलको लागि यति भयो, बुझ्नुभयो? ल अब यति भयो हाम्रो थ्योरी पोर्सन, यति हामीले सबै कभर हुन्छ। म यहाँ तपाईँलाई के भन्छ यसकै तल म यहाँ एउटा हुन्छ क्वेसनहरू पनि राखिदिन्छु म, ओके। र यो पिडिएफ तपाईँलाई अपलोड गरिदिन्छु म। ल यहाँ चाहिँ लगभग यति एउटा क्वेसनहरू छ, यो क्वेसनहरूलाई त भोलि मजाले कम्प्लिट गरेर मजाले यहाँ चाहिँ न्युमेरिकल पनि छ है, यहाँ 7 देखि 8 न्युमेरिकल, यो इम्पोर्टेन्ट न्युमेरिकल हो। यदि 4-5 वटा न्युमेरिकल गऱ्यो भने नि सबै कम्प्लिट हुन्छ। यसमा कुनै पनि नयाँ कन्सेप्टहरू छैन, त्यति नै कन्सेप्ट हो इनपुट आउटपुट वर्कको बारेमा, एफिसियन्सीको बारेमा, किनभने सबै यहाँ एफिसियन्सी छ हेर्नु, एफिसियन्सी एफिसियन्सी एफिसियन्सीहरू छन्। कसरी एफिसियन्सी क्यालकुलेट गर्ने, मिन्स लोड कहाँ छ, इफोर्ट कहाँ छ, इफोर्ट डिस्टेन्स, लोड डिस्टेन्स सबै दिएको छ, फर्मुलामा राख्ने निकाल्ने। यति एउटा भोलि मलाई भोलि यो सबै गरेर आउनु होला भोलि क्लासमा, र केही भयो भने यदि बिचमा प्रब्लम भयो भने ग्रुपमा सोद्धा हुन्छ। ल आज हामी क्लास यतिमै इन्ड गरौँ, हुन्छ।